हुनुहुन्छ बिनु कोइराला म्याम, तपाईँलाई मिडियामा स्वागत छ म्याम।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
धेरै समय भयो तपाईँसँग धरानको विषयमा कुरा गर्न नपाएको। सामाजिक सञ्जालमा धरानमा तपाईँको प्रतिको माया अथाह छ भन्ने अवस्था छ। केही समय अगाडि कोखा टूको पायत तान्नको निम्ति धरानमा हर्क साम्पाङले जुन श्रमदान गरिरहनु भएको थियो, श्रमदान गरिरहेको अवस्थामा चाहिँ भिडबाट पाइप तान्ने बेला भिडबाट लडियो। यो चाहिँ स्टन्टबाजी गरेको हर्क साम्पाङको लोकप्रियता ल्याउनको निम्ति चाहिँ आफ्नो पेजमा आफैले चाहिँ एउटा भिडियो हालेर चाहिँ स्टन्टबाजी गरेको हो भनेर हेर्नु आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
यहाँ जसले राम्रो काम गर्छ त्यसको खुट्टा तान्ने प्रविधि हो। धरानलाई भन्दा पनि म देशलाई माया गर्ने व्यक्ति हो। धरान त झन् विशेष भयो, त्यसमाथि नै हर्कजी हुनुहुन्छ। स्टन्टबाजी गर्ने भए नि हर्कजीले त्यत्रो त्यो जुन कति मिटर टाढा गएर पानीको लागि स्रोत बनाएर आफूले पनि त्यो ज्यानी काम गरेर गर्दा अर्को भन्दा त्यो जो ल्याउँदा त्यो त उहाँ लड्नु भयो नि भिरबाट, त्यो त बिचरा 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 भन्दा पनि ड्याङ्गो लड्नु भएको स्टन्टबाजी हुन्छ। काम गर्ने मान्छे लडेको स्टन्टबाजी हुन्छ। कहाँको न्याय हो? कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरू? राम्रो काम गर्नेलाई स्टन्टबाजी गर्नुहुन्छ अनि लुटेर खाने भ्रष्टाचारीहरूलाई चाहिँ वाउ वाउ जिन्दाबाद फलानु भन्नुहुन्छ। वाउ, तपाईँहरूको सोच कति न्यारो माइन्डको। उहाँले त धरानको जनताको लागि भनेर चन्दा अलिअलि उठाएर युकेबाट शुद्ध लिएर आएर धरानको जनतालाई भनेर श्रम गरिरहनु भएको छ। यस्तो मान्छेलाई स्टन्टबाजी गर्नुहुन्छ भने तपाईँहरू कस्ता नेता चाहिँ चाहनुहुन्छ? तपाईँहरू कति मासु भात बिक्नुहुन्छ? अब त छोडिदिनुहोस्, यस्ता नेतालाई औँला उठाउने काम गर्नुभन्दा यी भ्रष्ट नेताहरूलाई औँला उठाउनुहोस् न, हिम्मत छ भने। तपाईँहरू त त्यति बुद्धिजीवी, धरानको मान्छे यति बुद्धिजीवी, यति पढे लेखेका हुनुहुन्छ नि, उहाँहरू हरेक ब्रिटिस लाउरे हुनुहुन्छ, तर त्यहाँ विरोध गर्ने त्यति मासु भातमा बिकेका दुई चारवटा झोले झम्टेले त हो नि, त्यस्ताले त झन् भाइरल बनाएर नि हर्कजीलाई गिराउने कोसिस गरेका हुन्। तर हर्कजी गिराएर गिर्ने खालको हुनुहुन्न, उहाँ गिराउनेलाई झन् त्यसमाथि उठेर झन् म राम्रो काम गरेर हिँड्नुहुन्छ।
जस्तै तपाईँले भन्नुभयो धरान एउटा ब्रिटिसको पहिलेदेखि नै एउटा इतिहासमा गोर्खे लाउरेहरूको, ब्रिटिस लाउरेको सहर भनेर चिनिन्छ।
हजुर
धरान एउटा पढाइदेखि लिएर त्यहाँको सांस्कृतिक सम्पदादेखि लिएर हरेक कुरामा चाहिँ धरान अब्बल छ।
हजुर
त्यहाँनिर जुन अब्बल भएको ठाउँमा चाहिँ पानीको समस्या तीव्र थियो।
थियो।
जब हर्क साम्पाङको मेन एजेन्डा भनेको उहाँले धराने जनतालाई पानी खुवाउनु, त्यही पनि उहाँले धराने जनतालाई उल्टै श्रमदान गर्न लिएर गएर दस हजारौँजना व्यक्तिहरू श्रमदानमा आउँछन्, आफ्नै गोजीको पैसा तिर्छन्, न सरकारको बजेटले काम गरिएको छ, तर पनि उहाँलाई यस्तो ट्याग दिन्छन् कि उहाँले चाहिँ के भन्छ, हरेक सम्प्रदायलाई चाहिँ एउटा जोगाउने कामहरू गर्नुभएको छ।
हजुर,
क्रिस्चियनहरूको प्रोग्राममा पनि जानुहुन्छ, त्यहाँनिर राधा पार्वतीको प्रोग्राममा पनि जानुहुन्छ, सबैको प्रोग्राममा जानुहुन्छ, तर त्यहाँ चाहिँ उहाँलाई कहिले मुस्लिम बनाइन्छन्, अल्लाह बनाइन्छन्, कहिले क्रिस्चियनका येशू बनाइन्छन्, कहिले उहाँलाई चाहिँ सुन्नीमा पार्वनको भगवान बनाइदिन्छन्। यस्तो ट्यागहरू चाहिँ हर्क साम्पाङलाई पछिल्लो समयमा मान्छेहरूले धेरै कोरेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मान्छेले जब फुटाउने भने नि धर्म धर्मलाई जुदाएर फुटाउने हो। यहाँ चाहिँ आफूले टन्न पहिला हर्कजी नआउँदा टन्न कमिसन खान पर्खिसकेका, अनि त्यो कमिसन खाने हर्कजीले टक्क रोकिदिनु भयो। खाना पाइरहेको मान्छेलाई खाना नपाएपछि आक्रोशित हुने भइहाले। त्यो किसिमबाट पनि हर्कजीलाई विरोध गर्ने भए। अर्को कुरा, धर्म धर्ममा सद्भाव भड्काएर त क्रिस्चियन, त मुस्लिम, त हिन्दू, त यो झिक्यो भने मलाई रिस उठ्दैन, कुरा त्यही हो। खाना नपाएर उहाँहरू आक्रोशित हुनुभयो।
उहाँले हेर्नु न, उहाँलाई त धेरै दबाब पनि आउँछ। उहाँले सिधै भन्नुभएको छ, व्यक्तिगत स्वार्थले कार्यकक्षमा आएर दुःख दिने काम नगर्नु, म व्यक्तिगत स्वार्थको लागि चाहिँ म इन्कार गर्छु भन्नुभएको छ।
हजुर,
अब अहिले केही समय अगाडि मिडिया कार्य यस्तो भयो कि हर्क साम्पाङले चाहिँ कोकाको पानी खाने बेलामा चाहिँ लाखौँ भ्रष्टाचार गरेको छ, आफ्नो कुल्लाएको छ भनिएको छ।
ल प्रमाणित गरेर देखाइदिनुहोस्। यदि प्रमाणित भयो भने हर्कजीलाई जेल हाल्छौँ हामी। प्रमाणित गर्नु पर्यो नि,
तर उहाँले भन्नुभएको छ, फेरि हेर्नु त, तपाईँले यो भन्दा अगाडिको न्युज च्यानलमा गएर हेर्नु भने तपाईँले भन्नुभएको छ, हर्क साम्पाङले के भन्नुभएको छ भने यदि मैले एक रुपियाँ मात्रै भ्रष्टाचार गरेँ भने भानु चोकमा लिएर गएर चाहिँ कालो मोसो र जुत्ताको माला लगाइदिनुहोस्, थुक्नुहोस्, मेरो सात पुस्ता चाहिँ के भन्छ धरान टेक्ने छैन भनिरहेका छन्। तर त्यही व्यक्तिहरूलाई चाहिँ अहिले के भन्छ कोकाको पानी गर्ने बेला चाहिँ करोडौँ पैसा खायो भनिरहेका छन्।
होइन?
सरकारको बजेटमा खाएको छैन हेर्नुहोस् उहाँले।
त्यो कस्तो हुन्छ भने आफूले खाइरहेको चिज अनि यो मेयरले पनि खायो कि भन्ने उहाँलाई किन आफूले खाइरहेको चिज अर्कोले नि आएर खायो भन्ने लाग्छ नि त।
अचारमा
आफू भ्रष्टाचारी भएपछि अरूलाई पनि भ्रष्ट दिन्छ।
जसले आफ्नो जस्तो देख्छ नि अर्कोलाई नि त्यस्तै। नराम्रो व्यक्तिले त्यो मान्छे नराम्रै देख्छ, राम्रो व्यक्तिले दसचोटि सोचेर यो राम्रो हो कि नराम्रो छुट्याएर मात्रै बोल्छ। त्यसैले गर्दा आफू भ्रष्ट भएर उसलाई पनि भ्रष्ट देखायो। तर हर्कजीले गरेको कामको यो भन्छ, कसैले औँला उठाउँछ भने त्यो औँला चाहिँ बेकारमा उठाएको, चारवटा औँलाले आफूहरूलाई उठाएर हेर्नुहोस् पहिला।
असारमा त्यो भन्छ असार साउनमा चाहिँ गोरु एउटा गोरुले आमा फुटो भन्छ, त्यसले हरियो त्यस्तै देखेको अवस्था हो कि अहिले।
हरियो देख्छ। अब अहिले त त्यही भयो नि, आफ्नै समय खाइरहे, सधैँ हरियाली देखिरहे। अहिले अब अर्कोले आएर त्यो राम्रो काम गरेपछि त उहाँहरूलाई सही भएन, पचेन। ओहो धरान त यतिसम्म विकसित हुँदो रहेछ भन्ने धरानका जनताहरूले थाहा पाए, अब हाम्रो अस्तित्व रहँदैन भनेर डरले उहाँहरूले हर्कजीको विरोध गर्नुभयो। यसमा ढुक्क भएर हर्कजी काम गर्नु, हामी जनता साथ।
जति पनि विरोध गरिरहेका छन्, विरोध गरिरहेका व्यक्तिहरूलाई पनि उहाँले मुखमा ताला लगाइरहेर आइरहेको छ। उहाँले सम्मान गर्नलाई जति पनि व्यक्तिहरू छन् अझै पनि सम्मान गर्न गइरहेका छन्, उल्टै पैसा दिइरहेका छन्, उल्टै घाम पानी भनेर लागिरहेको छैनन् होइन, तिनीहरू गर्न गइरहेका छन्। तर यो जनताको एउटा समाजमा यो देश विदेशमा भएकाहरू जुन साइबर सेनाहरूले चाहिँ के गरेछन् भने टिकटकमादेखि लिएर त्यसपछि आएर फेसबुकमा आएरदेखि लिएर सबै कुरामा आएर चाहिँ हर्के हल्ला हर्के हल्ला हर्केको त्यो ज्यागति बढिगयो, हर्केको स्ट्याटस बढिगयो, चोखाले भयो भनिरहेको छन्। यसलाई कसरी हेर्नुभएको छ?
कोही बोलेर देश हाँक्छन्, कोही बोलेर काम गर्छन्। बोलेर काम गर्नुलाई ठुलो मान्नु पर्यो नि त, बोलीले मात्रै हुँदैन, काम पनि गर्नु पर्यो।
हजुर,
गर्नुलाई त ठुल्ठुलो भाषण गर्ने, काममा केही पनि सिङ्गो नबाक्ने भन्दा बोल्नु पनि भएको छ, गर्नु पनि भएको छ। जसले स्टन्टबाजी भने पनि केही छैन, काम सबभन्दा ठुलो। धरानको जनताले मूल्याङ्कन गर्ने हो। दुई चारवटा झोली राम्थ्यो त जहाँ पनि विरोधी, जसले राम्रो काम गर्छ त्यसको विरोध। खुट्टा तान्नु भने त लात हानेर कसरी अगाडि बढ्नु त? उहाँले लात हानेर अगाडि बढ्नु भएको छ, यसमा डराउनु पर्ने पनि छैन। 3 करोड जनताले त उहाँले साथ दिन्छन्। दुई चारवटा झोली झाम्टेले विरोध गर्दैन हुन्छ र
तर हेर्नु स्टन्टबाजी भनिरहेका छन्, स्टन्टबाजी भनिरहेका छन्
भन्नु मैले अघि नै भने भन्नलाई पैसा लाग्दैन। यही झोली झाम्टेले भने हो नि त मासु भात खान पाइरहेछ, हो त्यही खान नपाइले स्वास्नी छोराछोरी कसरी पढाउने भन्ने अन्तर्गतका मिडियाले गरे भनेर आत्तिनै पर्दैन। यदि सत्य निष्पक्ष तरिका मिडिया छ भने कामको मूल्याङ्कन गर्छ, जे हो सत्य तथ्य त्यो बोल्छ। र यहाँ पार्टीको मिडियाहरूले त जे पनि लेखिहाल्छ, त्यसमा ठुलो कुरा
उहाँको ठाउँमा छ। हेर्नुहोस् है, हामी त ठुला मिडियाहरू हो, हाम्रोमा आउनुको निम्ति त, हाम्रो मिडियामा आउनुको निम्ति त यस्तो यस्तो हुनुपर्छ, यो क्राइटेरिया हुनुपर्छ, उल्टो पैसा दिनुपर्छ भनेर आइरहेको अवस्था छ।
त्यस्ता मिडियासँग हामी त्यस्ता मिडियाका समाचारहरू नै हामी बहिष्कार गर्छौँ। त्यस्ता नेपालमा अफवाह फैलाउने समाचार हामीलाई चाहिँदैन, नेपाली जनतालाई भड्काउने समाचार हामीलाई चाहिँदैन। हामी नेपाली मिलेर बसेको समाजमा कसैले भड्काउँछ भने त्यस्ता मिडियालाई हामी बहिष्कार गर्छौँ।
तर हेर्नुहोस् त, धरानमा दसौँ हजार व्यक्तिहरू श्रमदान गर्न गइरहेका छन्।
अनि
हेर्नुहोस् त, त्यहाँका लोकल मिडियाहरूले चाहिँ हर्क साम्पाङलाई सपोर्ट गरिरहेको अवस्था छ। राम्रो कामको लागि जुनसुकै व्यक्ति होस्, चाहे हर्क होस्, चाहे केपी बा होस्, चाहे जोसुकै होस्, राम्रो कामको लागि चाहिँ राम्रो मिडिया होस्, तर आफ्नो पार्टीको होस्, जेसुकै भए पनि राम्रो काम गरेर समर्थन गर्नुपर्ने, लिनुपर्ने अवस्था हो।
सपोर्ट हजुर
तर यहाँनिर लिइरहेको अवस्था छैन, खेर खाइरहेको अवस्था छ नि त।
डराएको डराएको।
डराएको हर्क साम्पाङदेखि डराएको मिडिया हो।
अब धरानमा सधैँ आफूले लुटेर खाइरहे, विकास गर्नु पर्दैन थियो, किनभने विकास त्यहाँ त त्यहाँ सबै आफू नै एजुकेटेड र पैसावान मान्छेहरू हुनुहुन्थ्यो। सबै पैसावान लाउरीका छोराछोरी र लाउरो बस्ने ठाउँ भएर विकासै गर्नु परेको थियो, आए भए भरको सबै खानु पाउनु भएको थियो।
देश हो,
अहिले हर्कजीले धरानमा पानीको चाहिँ दुःख थियो है, म जाँदा नि एकदम पानीको दुःख थियो। त्यो पानीको सुविधा धरानवासीलाई के गर्दा अझ योभन्दा नि राम्रो सुविधा दिन सक्छु भनेर काम गर्नुभयो। अनि उनीहरूले विरोध गर्नु थाले, खान पाइएन, विरोध त जनाउनु परिहाल्यो नि। त्यति नगरे त कसरी नेताहरूसँग पैसा लिनु त नि?
तर मैले त भनिरहनु भएको छ, हर्क साम्पाङले भनेको समाचार लेख्नु अगाडि चाहिँ मलाई सोधेको भए म बरु बताइदिन्थेँ नि, होइन? उहाँले त्यो पनि भन्नु भएको छ, म बताइदिएन थिएँ, मेरो पुरै निकाल, यदि मैले खाएको छु भने पुरै निकाल भन्दाखेरि मिडियाहरू जुन नेसनल मिडिया भनिरहेको थिएँ, मिडियाहरूको तालको मुखमै ताला लाग्यो।
अहिले भएको निकाल्नु त त्यही हो, खेदो खन्दा त्यो खेदो खन्दा आफ्नै खेदोमा परिन्छ। त्यसैले गर्दा यस्तो खेदो खन्न छोडिदिनुहोस्। मिडियाकर्मी भने सत्य तथ्य सम्प्रेषण गर्ने हो। तपाईँहरूको त चौथो नेपालको चौथो अङ्ग हो। यस्तो मान्छेले तपाईँहरू पैसाको लागि बिक्नुभयो भने यो राम्रो होइन।
तर यहाँ मेन यस्तो आइरहेको छ नि, हेर्नु न, चौथो अङ्ग हामीलाई तपाईँले भन्नुभयो मिडियाकर्मीहरू भएको देशको चौथो अङ्ग भन्नुभएको छ। यहाँनिर नेसनल मिडियाहरू ठुल्ठुला मिडिया भन्छन्, हेर्नु है, हामी
तपाईँहरू ठुलो के भन्नु, तपाईँहरू आफै आफै ठुलो भन्नु न।
होइन भन्छ नि, यहाँ भन्दैछु, भन्दैछन्, यहाँनिर भन्छ नि त।
हजुर हजुर
तर के भने तपाईँले भन्नुभयो यहाँ पनि आफ्नो पार्टीका व्यक्तिहरूलाई चाहिँ मुद्दा नलाग्ने, यहाँनिर केही अब खबरदारी गऱ्यो भने चाहिँ तपाईँको बेलुकै उसमा आइपुगिहाल्छ, सूचना विभागमा सिधै आउँछ।
हजुर
यसलाई कसरी हेर्नुभएको छ? कसैको राम्रो व्यक्तिले राम्रो गर्यो भन्न नपाउनु यो के मिडिया कर्मीको हो?
होइन, ठुलो र सानो होइन, सबभन्दा ठुलो म भन्नु। सबभन्दा पहिला आफूले आफूले ठुलो ठान्ने हो, अर्काले ठुलो गर्ने, म ठुलो हो, तिमीहरूको मिडिया भन्दा मेरो मिडिया ठुलो छ भन्ने। किन हामीले सत्य तथ्य सम्प्रेषण गर्नै नपाउने हो समाचार? त्यो गर्दा साइबरमा हामीलाई केस पर्ने हो, तुरुन्तै साइबरले हामीले यस्ता नराम्रो अपाच्य कुराहरू बोल्ने, अपाच्य कुराहरू गर्ने, नभएको भ्रामक समाचारहरू ल्याउने, त्यस्तालाई बोलाउनुहोस् न, त्यस्तालाई कारवाही गर्नुहोस्। पार्टीको मिडियाहरूलाई केही गर्न नसक्ने। अनि जब यो दुई चारवटा साना मिडिया, सानो भन्दिनँ है म त तपाईँहरूको मिडियालाई ठुलो मान्छु, किनभने तपाईँले सत्य तथ्य सम्प्रेषण गर्नुभएको छ, त्यस्तो मिडिया ठुलो। जब अर्काको पार्टीगतको कुरा लिएर आएर पार्टीको मात्रै उथल पथल गर्छ भने त्यो मिडियालाई स्वच्छ मिडिया भन्दिनँ र त्यसलाई चौथो अङ्ग पनि मानिँदैन।
तर उहाँले के अघि बिहान हिजो अस्ति पनि के भन्नुभयो कि यदि मसँग गुनासो छ भने मप्रति आएर सोध्नु हुन पनि अब डक्टरकोमा जाने हो नि त, बिरामी भइसकेपछि डक्टरकोमा जाने, झाँक्रीकोमा जाने होइन, टाउको फुटायो भने त अब
अब हाम्रो अन्धविश्वास छ नि त, यहाँ अलिकति के भयो कि झाँक्री खाँदा झारफुक गरेर हुन्छ भने त झारफुक गर्ने टन्न पैसा कमाउँछ, त्यो बिरामी सधैँ बिरामी भएर हस्पिटल गएर मर्न पर्ने बाध्यता हुन्छ। त्यसैले गर्दा डाक्टर कहाँ जान सिक्नुहोस्, जे परेको छ मेयरजीलाई गएर भन्नुहोस्, अरूसँग गएर अरूसँग उचालेर मिडियामा आएर फन्डा मचार हुनेवाला केही छैन। हर्कजी तपाईँ नडगमगाइकन काम गर्नुहोस्, जनताले तपाईँलाई साथ दियो। दुई चारवटाले विरोध गरे भने त काम गर्नको मजा नै आउँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ है, विरोध गर्यो भने मजा आउँछ।
उहाँले पनि भन्नुहुन्छ, उहाँलाई के भन्छ यसो स्ट्याटस हेर्नुहुन्छ कि उहाँले कुशल भाइलाई यस्तो स्ट्याटस लेख्नुहुन्छ, हेर्नुहुन्छ र यसलाई चाहिँ हाल्नु पऱ्यो भनेर ठ्याक्कै स्ट्याटस हाल्नुहुन्छ अरे।
हजुर
अनि बेलुका आएर उहाँले काम गरेर श्रमदानबाट गएर आइसकेपछि बेलुका स्ट्याटस हेर्नुहुन्छ भने आगा हाँस्नुहुन्छ अरे कि।
हजुर,
अनि सोच अझै पनि बदलिन बाँकी छ होइन, सोच बदल्न बाँकी छ।
छ छ
अब हाम्रो सोचहरू भनेको तपाईँले भन्नुभयो मासु भातमा खाएको, बियरमा खाएको सोचहरूले अझ पनि हाबी गरेको छ, 35 वर्षदेखि नुनको सोच गरिरहेको अवस्था पनि छ होइन।
छ छ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही त, यो अब परिवर्तन गर्नु पर्यो। अब हामी मासु भात बियरमा नबिकौँ, अब हामी देशको लागि बिकौँ। देश भयो भने हामी हुन्छौँ, आज सुतेका छौँ भोलि हामी कुन देशको हुन्छौँ थाहा छैन, यस्तो स्थिति भइसकेको छ। त्यसैले सम्हालिनुहोस्। हामी दाजुभाइ दिदीबहिनी नेपाली भनेर गर्वका साथ बाँच्नलाई हामी नेपाली रहनु पर्यो। अर्काको देशले आएर हामीलाई सत्ता परिवर्तन गर्ने भनेर हल्ला सामाजिक सञ्जालभरि देखाइएको छ। यस्तो यस्तो कुरा हामी अन्तर्देशबाट सुन्नुभन्दा आफ्नै देशमा बसेर आफ्नै देशको गरिमामा बसौँ, देशलाई माया गरौँ, नेतालाई होइन देशलाई माया गरौँ।
जस्तै अब यही कुरा गर्दाखेरि आफ्नो ठाउँ बनाउनको निम्ति यदि राम्रो मेयर उपमेयर वडा अध्यक्ष भन्दा आफ्नो ठाउँ बनाउनको निम्ति ठुलो बजेट पुर्याउनु पर्ने अवस्था बन्नु छ नि त।
एकदमै छैन, एकदमै गलत हो।
हर्क साम्पाङले छोडिदिनु भयो। हेर्नुहोस्, अब तपाईँले अघि योभन्दा अगाडि पनि भन्नुभएको थियो काठमाडौँमा मेलम्चीको पानी आउनको निम्ति 35 वर्ष हामी त जन्मेकै थिएन होइन।
ल हजुर हजुर,
मेलम्चीको पानी ल्याउने ल्याउने भन्दा त अझ पनि मेलम्चीको पानी ल्याउन अवस्था थिएन।
त्यही त कृष्ण प्रसाद भट्टराई मरेर जानुभयो, उहाँले ल्याउन सुरुवात गर्नुभयो हो नि त।
तर हर्क साम्पाङले 90 दिनभित्रमा 45 किलोमिटर 42 किलोमिटर पानी ल्याउनु भयो।
गर्न चाह्यो भने के हुँदैन ले
त्यो पनि सरकारको भयो भने हेर्नुहोस् त, त्यो यस्तो नै भनेको पागलले भयो, पागल छ भनेको उहाँलाई।
आफ्नै श्रमदानमा। अहिले पानी खाँदा नि उहाँहरूले पागलले लिएर पानी कसरी खाइरहनु भएको छ, अलिकति लाज शरम छैन। त्यसैले गर्दा बोल्न मुखलाई लगाम लाउनुहोस्। तपाईँहरू जुन थालमा खाँदै हुनुहुन्छ नि त्यही थालमा अहिले आची गर्दै हुनुहुन्छ र तपाईँहरूले दुःख पाउनु भएको छ। अलिकति सम्हालिनुहोस्। अब खाएको थालमा खाने सिक्ने गर्नुहोस्, आची गर्ने ठाउँलाई आची गर्नुमै छोडिदिनुहोस्। अब यस्ताको पछि लाग्ने होइन, तपाईँ राम्रो काममा गर्नुहोस्। अब त जनता हामी दाजुभाइ दिदीबहिनी त अब पनि नसम्हाल्ने कहिले सम्हालिने के?
तर जनताहरू त अझै पनि कन्जर्भेटिभ मान्छे छन्।
कन्जर्भेटिभ होइन, यो त मासु भात बिक्या
के मासु भात चाहिँ बिक्री कन्जर्भेटिभ पनि होइन, मासु भात होइन।
कन्जर्भेटिभ माइन्ड त एकदम छैन। अब हामी सबै परिवर्तन भइसकेका छौँ, तर मासु भात बियर रक्सी स्वासी छोरछोरी पाल्नलाई फोकटमा जिन्दाबाद मुर्दाबाद गरेर आएको छ भने किन दुःख गर्नु त?
तर 1000 तपाईँले हेर्नु, 1000बाट भोलिपल्ट त्यही पानी धरानमा त्यही अब भनौँ न त्यही पानी खान पर्ने छ
त्यही भएर लाज नहुनेलाई, लाजै नहुनेलाई के हुने, इज्जत हुनेलाई पो लाज हुन्छ। मुर्दाबाद हर्के यस्तो हवलदार यस्तो उस्तो भनेको उसैले लिएर पानी घटा घटा खा अलिकति लाज हुँदैन।
होइन।
उनीहरूले त बिस्का बराबर हो त्यो पानी खायो भने बिस्का बराबर खाइरहेको।
एमाले पनि खाइरहेको छ पानी, एमाले पनि खाइरहेको छ, काङ्ग्रेसले पनि खाइरहेको छ, माओवादीले खाइरहेको छ, स्वतन्त्र पार्टीले खाइरहेको छ, तपाईँले झोला फलाको पार्टीले खाइरहेको छ।
अनि
समाज राम्रो देखि सबैले खाइरहेको अवस्था छ।
अझसम्म उहाँहरूलाई लाज लागेको छैन, अझ पनि लाज लाग्छ।
लाज लाग्ने अवस्था हो नि त होइन।
इज्जतै इज्जतै गर्दैन,
तर हातमा गर्नुपर्ने अवस्था होइन त, हातमा गर्नुपर्ने अवस्था हो।
त्यो त अब इज्जत हुनेलाई पो हुन्छ।
फेरि पनि अब पार्टीको मान्छे गयो भने त के भन्छ, उल्टै के भने स्ट्राइक गरेर जसरी उनीहरूलाई के भन्छ पार्टीबाट बर्खास्त गर्ने लेटरसम्म आउँछ। हेर्नुहोस् त, त्यस्तो ठाउँमा जुन काकाहा कुन अवस्थामा रहेको धरानलाई पानी खुवाउनको निम्ति, श्रमदान गर्नको निम्ति पनि पार्टीले रोकिरहेको अवस्था छ।
किनभने मैले अहिले भने कति बजेट आउँछ, बजेट आधी चौखण्ड आफूले हालेर एक खण्डको काम गरेर जनतालाई झुक्क्याइरहने बानी परिरहे। हर्कजीले बजेट सजेटको मतलब नभने आफ्नै परिश्रमबाट लिएर आएपछि त उहाँहरू जेलस डराउनु भयो, ओहो यसरी भने अब जनताहरू सबै मेयरजीको पछाडि लाग्छन् भनेर डराएर यो मुर्दाबाद यो पार्टीलाई बचाउनु खोज्यो, अरू केही पनि होइन। त्यसैले गर्दा मैले त धरानको हाम्रो मेयरजीलाई भनेको छु, तपाईँ नडराउनुहोस्, जनताभन्दा ठुलो कोही पनि छैन। हामी भगवान हो, एकदम जनता जनार्दन हो, एकदम भगवानलाई उहाँले पुज्नु भएको छ
जनताले जनार्दन हुन्, जनताले भगवान हुन्, जनताले जनार्दन हुन्। जनताले चाह्यो भने शिरमा, जनताले चाह्यो भने शिरमा पनि राख्न सक्छ, जनताले चाह्यो भने खुट्टाको पैतालामा पनि ठुलो पनि गर्न सक्छ।
खुट्टामा एकदम त्यो किनभने उदाहरणको लागि बङ्गलादेश र सिरियामा हेर्नुहोस्, जनताले चाहेर उहाँलाई कति वर्ष प्रधानमन्त्री पनि राष्ट्रपति बनाए, जनताले चाहेर जनताले नै जाने। त्यसैले गर्दा जनता भने भगवान हो, हामी जनतालाई पुज्न सिक्यो भने तपाईँहरूको भोलि बात हुन्छ।
हस् म्याम, समय समाप्त, धेरै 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 धन्यवाद।
हस्।